निर्मला हत्याकाण्डमा हामीले भन्दा तपाईँले अझ बढी बुझिसके जस्तो हामीलाई चाहिँ अनुभूति त्यो छ। किनभने धेरै उसमा इन्भेस्टिगेटिभ जर्नलिजम लिएकाहरूको त्यो हामी त्यहाँ हेर्छौँ पनि, अनि तपाईँहरूको उसमा पनि आइरहेको छ, विभिन्न सञ्चार माध्यमहरूबाट पनि आफ्नो र आफू फिल्डमा पनि बुझेका कुराहरू गर्नुभएको छ। साँच्चीकै भन्नुपर्दा to be very open, to be very honest, तपाईँहरू सबैले बुझ्ने चेष्टा गर्नुभएको छ, आफ्नो प्रयत्नका साथ फिल्डमा पनि जानुभएको छ, कतिले त्यहाँबाट सोध्नु भएको पनि छ। त्यो भनिरहँदा अरू नजाएकोलाई त यहाँ भन्नु पऱ्यो। हाम्रो इमान्दार प्रयास छ, यसमा अहिले भन्ने त्यति नै छ। तपाईँहरूलाई बिचमा भन्नुभयो होला मलाई पहिला यत्रो भइरहेछ के भन्नुहोस् न, अब भन्ने पनि कुनै घटना विशेषलाई लिएर पत्रकार सम्मेलन मन लाग्छ तपाईँ हामी धेरै काम गरियो प्रहरीमा बसियो पनि, धेरै चाहिँ मन लाग्छ यहाँ बसेको कारणले चिन्नुभयो पनि छ। तपाईँले प्रहरीको क्राइम सेक्टरमा बसेर गर्नुभएका पत्रकारहरूले त्यो कुराको नर्म्स बुझ्नुभएको पनि छ, बरु अन्यत्रलेहरूले बुझिरहेको हुनु होला, किनकि यो सेक्टरकोले सुरक्षाको विषयमा, अनुसन्धानको विषयमा कतिसम्म भन्ने, कतिसम्म भन्नुहुन्छ, के भन्नुहुन्छ, के भन्नुहुन्न, भन्नुहुन्न भन्ने कुरा के कारणले हुन्न, त्यहाँ कुनै त केही अरू चाहिँ भेस्टेड इन्ट्रेस्ट भएर त होइन भन्ने त्यो पनि बुझ्नु भएको छ। त्यसले गर्दा त्यसमा हाम्रो प्रयास, नेपाल प्रहरी सङ्गठनले गर्ने प्रयास, हाम्रो एक्सपर्टिजहरूको उच्चतम सदुपयोग गर्ने कामहरू सबै तर्फबाट भएको छ। र केही समय लाग्यो भन्ने छ, हामीलाई पनि समय लाग्ने, यो जसरी घटना जसरी एउटा त्यो ग्राभिटी छ त्यसलाई चाँडो नै यसलाई रिजल्भ गरौँ भन्ने त हुन्छ, तर अनुसन्धान गर्दाखेरि फेरि त्यसमा चाँडो गरौँ भन्दा गलत चाहिँ अभ्यास पनि भएको अलिकति यहाँ हामीले भेट्यौँ। त्यसले गर्दा त्यसलाई पनि प्रेसर आउने खालको वातावरण पनि नभइदिए तपाईँले बुझ्नु भएको छ, किन सही अनुसन्धान गरिदियोस् भन्ने तपाईँहरूको जुन चाहना छ त्यसलाई चाहिँ यहाँहरू सबैले सहयोग गरिदिनु भने त्यो राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब यसमा कति के भएको छ भन्दा अघि मैले हिजो पनि भनेको थिएँ, तपाईँहरूले भन्नुहोस्, मलाई नै भन्नुहोस्, कहिले कहिले राख्नु भएको हुन्छ, यति शून्य नै प्रतिशत छ भन्ने पनि तपाईँहरूको मिडियामा सुन्नु हेरेको हुन्छु मैले। हात लाए शून्य भन्नुभएको हुन्छ। अब हात लाए शून्य मैले कसरी भनौँ, शून्य प्रतिशत पनि कसरी भनौँ, प्रतिशत पनि निर्धारण गर्न सकिन्न। मैले यो अब आइजीले भन्यो, मैले भन्नुपर्छ भन्नुभयो भने त मेरो केही लागेन, फेरि लेख्न सक्नुहुन्छ। तर साँच्चीकै कुरा भन्नुपर्दा अनुसन्धानको विषयमा हात लागेन अथवा यसो भन्नुभन्दा पनि त्यहाँ किसिमका विभिन्न पर्सपेक्टिभबाट, विभिन्न एङ्गलबाट तपाईँहरूले जसरी लिड तान्ने हुन्छन्, एङ्गल भन्ने हुन्छन्, त्यो एङ्गल अनुसन्धानमा नै हुन्छ। त्यसकारण त्यसबाट गरिरहेको कुराहरूमा कतिसम्म जाने भन्ने कुराहरूमा आइहाल्यो, लागिहाल्यो, सबै कुराहरू भयो भने आइ नै हाल्छ, तपाईँहरूकै हाम्रो सबैको चासोको विषय छ। त्यसले गर्दा यसमा समिति बने, मैले भने समितिको कुराहरू पनि पहिला आएको थियो, समिति बन्यो, पहिला पहिला विगतमा पनि समितिहरू बनाएको छ। मै जनकपुरको आउनु पर्दा दुईवटा समितिहरू बनाएको थिएँ, प्रहरीको इन्भल्भमेन्ट भयो भन्दा गृहकै आउनुभएको थियो, यहाँ मल्ल साहब हुनुहुन्थ्यो डिआइजी सदस्य भएर आउनुभएको थियो। हामीले के भन्छ भने यसकोमा आयो प्रहरी महानिरीक्षकको मात्र समिति बन्यो कि भनेर कहिले कहिले त्यसरी नै आउने गरेको छ, त्यो होइन। तपाईँले हेर्नु होला पहिला पहिला विगतमा बडीखेल हत्याकाण्डमा 4वटा त आयोग बनेको छ, 11वटा त कमिटी बनेको छ। मैले किन यो राखिरहेको भने विगतमा भएको प्र्याक्टिस तपाईँलाई थाहा छ, जे गरेको छ आइजीले अहिलेको सङ्गठनले गरेको कुरा यहाँहरूसँग मैले त्यो अपेक्षा राखेको छु। र हाम्रो त्यहाँभित्र भएका केही गलत प्रवृत्ति जोसुकैले गरोस् त्यसलाई हामी कुनै हालतमा छोड्ने पक्षमा छैन, त्यो तपाईँहरूले देख्नु भएको छ। तर अब चाहना अपेक्षा हामी सबैको चाँडो आओस् भन्ने छ, त्यसतर्फ नै हामी दृढ भएर कार्यक्रम हामी लागिरहेछौँ। अब तपाईँको प्रहरी हो हामीलाई, तपाईँहरूले चाहिँ हामी प्रहरी भने हामी यही समाजबाट, हामी यसबाट आएको नेपाल प्रहरी हो। त्यसकारण हाम्रो प्रहरीको क्षमता विषय हाम्रो विषयमा तपाईँलाई पनि थाहा छ। मैले यो कुरा किन राखेँ भने अब अर्को कमिटी यहाँभित्रको इन्टरनल कमिटीको थियो, प्रहरी अतिरिक्त महानिरीक्षकको चाहिँ संयोजकत्वमा भनौँ अध्यक्षमा त्यो एउटा बनाएको कमिटी, त्यो इन्टरनल एडमिनिस्ट्रेसन अथवा भित्र कसरी गरे भन्ने कुराको त पुलिसिङ पार्टमा त प्रहरीले बढी बुझाएको हुन्छ। घटनाको विषयमा गृह मन्त्रालयकोमा गयो, युज गर्यो, कति के भयो, कहाँ कहाँ के के भयो भन्ने कुराहरू त्यो सबैको निकायको प्रतिनिधित्व गरेर गरिएको थियो। यहाँको विषयमा हाम्रो प्रहरीको पनि धेरै आइरहेको कुराले गर्दा त्यहाँको स्थानीय नेतृत्व एसपीकोदेखिको कुराहरू आइरहेको हुनाले कहाँ के कुन एक्सटेन्टमा कति प्रहरीको कस्तो खालको छ भनेर इन्भल्भ गर्ने कुराहरू पनि त्यसका लागि हामीले बनाएर गऱ्यौँ। र त्यसमा फिल्डमा गएर यहाँ बसेर सबै प्रहरी कर्मचारीहरूसँग बुझ्ने क्रमहरूको सन्दर्भमा उनीहरूले प्रतिवेदन पनि बुझाएको छ। त्यसलाई हामीले अध्ययन गरेका छौँ, केही कुरा तपाईँहरूको पास हामीले राखी पनि सकेका छौँ है। त्यसमा जुन जुन सिफारिस भएकाहरू छन् त्यसमा गलत गरेकोहरूलाई प्रशासनिक कारबाहीको दायरामा प्रशासनिक कारबाही हुन्छ। अरू तपाईँले फौजदारी संहिताकोमा आकर्षित भएको अवस्थामा त्यो पनि जान्छ। अहिले भन्नुभयो नि फौजदारी संहिताको विषयमा पनि तपाईँहरूले पनि कति भन्नुभएको छ प्रहरीको हातमा दियो कि भनेर, तपाईँले नि हेर्नुहोस्। प्रहरीलाई बलियो बनाउँदा को कमजोर हुन्छ, अरू कमजोर हुन्छ जस्तो हामीलाई चाहिँ लाग्दैन। अब यो प्रहरीमा जागिर खाएर पनि के हुन्छ, त्यस्तो आएको छैन। तर प्रहरीले जथाभावी गर्न थाल्यो भने चाहिँ हो, तर प्रहरीले हाम्रो जस्तो परिस्थितिमा, हाम्रो जस्तो परिवेशमा, हाम्रो जस्तो भौगोलिक अवस्थामा, हाम्रो जस्तो इकोनोमी भएको अवस्थामा, हाम्रो जस्तो सबै कुराहरूले हामीसँग के सुसज्जित छ हेर्नु भएको छ तपाईँले। यी कुराहरूमा हामीलाई कसरी लानुपर्छ अथवा हामीले प्रहरी कसरी विकास गर्नुपर्छ भन्ने कुराहरूको पनि चिन्ता तपाईँले पनि गर्नुभएको छ। मैले अहिले पनि यो तपाईँहरूको यो व्यक्त भएर हामीले बुझ्छौँ। त्यसले गर्दा त्यसतर्फ जुन कानुन आकर्षित नयाँ कानुन आएको छ, अब त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने नै चरणमा छौँ अहिले। नेपाल सरकारसहित तपाईँको महाधिवक्ता कार्यालयदेखि अहिले 3 दिनको उहाँहरूको हिजोको उद्घाटन भएको छ। हामी यो चरणमा छौँ भर्खर। त्योभन्दा पहिला भएका गतिविधिहरू त्यसमा आकर्षित हुने नहुने, त्योभन्दा पछि भएका घटनाहरू बल्ल त्यसमा आकर्षित हुने कि यी कुराहरू पनि छन्। तिनलाई गर्नुपर्ने कामको सन्दर्भमा र घटनामा इन्भल्भ जो सुकै पनि मैले यही भने शब्द अब धेरै जग्गा गर्नुपर्ने जस्तो लाग्दैन, बुझ्नु भएको छ, कुनै हालतमा पनि छुट हुँदैन। अब त्यसमा चाहिँ कुनै शङ्का नराखिदिनुहोस्, किनभने यो कुरो त शङ्का र विश्वासकै कुरा हो। त्यसले गर्दा मैले भनेको कुरालाई विश्वास अथवा हामीले गरेको गतिविधिको तपाईँले हेरेर विश्वास गर्ने कुरा हो, होइन। अर्को गाडीको कुरा नि आयो, प्रहरी महानिरीक्षकले चढ्ने भन्ने थियो। 12 वर्षसम्म एउटा गाडी रहेछ आएको, अस्ति ठोकिएर आएपछि प्रदेश नम्बर 5 को गाडी झिकाएर मैले चढिरहेको थिएँ। त्यो पनि जनताको सेवा गर्न, तपाईँले भनेका सूचनाको आधारमा त्यहाँ भेरिफाई गर्न र जान काम गर्न, ओखलढुङ्गा होस् कि उहाँ होस् कि सुदूरपश्चिम होस् कि सुदूरपूर्व हो कि 1 नम्बर प्रदेश हो कि 7 नम्बर प्रदेश हो, यी सबै काम गर्नका लागि म सहित 5-7 जना अफिस एउटा स्टाफहरूसहित बसेर हिँड्नुपर्ने हुन्छ प्रहरी महानिरीक्षक। त्यसका लागि एउटा गाडी नयाँ आएको छ। मैले त्यो कुरा तपाईँहरूसँग ट्रान्सपेरेन्ट रूपमा भनेको छु। गाडी मेरो सोखले मात्र होइन, मलाई सोख गर्नु पनि छैन। यहाँबाट आएर अर्को वर्ष अर्को नै चढ्ने हो, यो 12 वर्ष 14 वर्ष अरू नै गाडी चढ, यही गाडी चढ्ला, त्यति सहज पनि ऊ छैन। यी सबै कुरा आवश्यकताको आधारमा मन्त्रालय स्तरबाट, अर्थ मन्त्रालय समेतबाट आएको गाडीलाई मैले आएर रहरले गर्नुपर्ने होइन। यहाँहरूले मैले यति गाडी म आउँदाखेरि कति गाडी थियो, गाडीमा थपेको भयो कि भने त्यो चाहिँ जम्मै टाटा के ऊ र ऊ सबै बाहिरतिर पठाएको छु। यो आएको अवस्थामा 5 नम्बर प्रदेशको मैले चढेँ भने त्यो त्यसपछि मैले यो बनिसकेपछि अर्कै कलरको आएको थियो, निलो गरेर बनाउनु पऱ्यो, पुलिसको कलर हो, टाइम लाग्यो। त्यसपछि यो आएपछि गाडी एक जग्गा। अब यसमा प्रहरी महानिरीक्षकले धेरै गाडी चढेर जानुपर्ने केही पनि छैन, आवश्यकता अनुरूपभन्दा बाहिर केही पनि छैन। तपाईँले देख्न सक्नुहुन्छ। मलाई यसलाई व्यक्तिगत रूपमा पनि तपाईँलाई मैले भन्छु, मलाई तपाईँले काम गर्दा काठमाडौँमै कतिपल्ट देख्नु भएको छ, यो कुरा भन्नै पर्ने जस्तो भएर तपाईँले मेरो उसमा पनि हेर्नु भएको छ। म त्यसरी गाडी नै सोख गरेर कुनै पनि दुरुपयोग गरेर आजसम्म हिँडेको मान्छे होइन। त्यसै कारण यो सङ्गठन निर्माण, सङ्गठन विस्तार गर्ने क्रममा, सङ्गठनलाई चाहिने साधन सुविधायुक्त बनाउने क्रममा, यसलाई प्रविधिले विकास गर्ने क्रममा तपाईँहरू हाम्रो नेपाल प्रहरी हो, यसलाई बनाउँदै लानुपर्छ। यो बनाउने क्रममा आएको उसलाई यहाँभित्र भएका सचिवालयका कुराहरूले अहिले आउनु पर्दा तपाईँहरूसँग क्लियर छैन भने म क्लियर पार्छु। तर यो के हो भने सचिवालयमा धेरै मान्छे आयो भन्ने पनि भयो। अहिले 16वटा एआइजीबाट घटेर 3टा एआइजी यहाँ हस्पिटलसहित 4वटा छ, होइन। अरू अफिसको पनि तपाईँले दुई दुईवटा विभागहरू चाहिँ एउटा एआइजीले हेर्नुपर्ने ऊहरू छ, अवस्थाहरू छ। मान्छेले प्रस्तुत हुँदाखेरि सङ्गठनको नेतृत्व गर्ने मान्छेले गतिशील हुनुपर्छ, डाइनामिक हुनुपर्छ भन्ने मैले म्यानेजमेन्टको स्टुडेन्ट भएको हुनाले मैले त्यति बुझ्दछु। कुनै पनि अप्ठ्यारा अवस्थाहरूलाई फुकाउन सक्नुपर्छ गतिशील नेतृत्व भने त्यहाँनिर। सङ्गठनलाई स्ट्याग्नेन्ट राखेर म लिडर हुँ भन्ने कुरा म त्यति विश्वास गर्दिनँ।
सङ्गठनभित्रका गतिविधिहरू सञ्चालन सुचारू रूपले सञ्चालित हुनुपर्छ। यहाँभित्रका करियर डेभलपमेन्टकादेखि लिएर यहाँ ग्रोथकादेखि लिएर अर्गनाइजेसन डेभलपमेन्ट ओडीका कुरादेखि लिएर अर्गनाइजेसन म्यानेजमेन्टका कुरादेखि लिएर सबै कुराहरू गतिशील हुनुपर्छ भन्ने कुरामा मैले बुझेँ। त्यो भएको छ, त्यो तथ्यले देखाएको छ। मैले अघि यहाँहरू समक्ष सरुवा र बढुवाको कुराहरू गरेँ र अहिले यहाँ समक्ष राख्छु। प्रहरी अतिरिक्त महानिरीक्षकज्यूदेखि तपाईँहरू प्रहरी यहाँका सबैजना हुनुहुन्छ, हामी बसेर छलफल गरेर गर्ने गरेका छौँ। केही कुराहरू हुन्छन् सङ्गठनभित्र, तपाईँले यो भन्नुहोला, सङ्गठनभित्र पनि कुराकानी गरिन्छ, त्यो बिल्कुल हो। कुनै पनि सङ्गठनभित्र आफ्ना किसिमका धारणाहरू राखिन्छ, किन त्यसले गर्दा परिष्कृत परिमार्जित र एउटा चाहिँ निर्णय गर्ने गरेको हुन्छ र त्यसको अर्थ नभएको भन्ने कुराहरू होइन। प्रशासनिक गतिविधिमा हेर्नुभयो भने त्यो देखिन्छ, लजिस्टिकली इक्विप्ड गर्ने कुरामा त्यहाँ देखिन्छ, संरचना विकास गर्ने कुरामा अहिले तपाईँहरू यहाँ बसेको बिल्डिङ अब यो डिसमेन्टल गरेर अगाडि बन्दैछ। अब आजकै न्युज उसमा पनि मैले हेरेको थिएँ होइन, शौचालय बनाएको छैन, 16 करोडको बिल्डिङ मैले बस्नलाई बनाएको होइन, भोलि तपाईँहरूका गतिविधि गर्नलाई पनि त्यो बिल्डिङ काम लाग्छ। यहाँ प्रहरीको यति नै भयो, कति सालमा बनेको, 12 सालदेखिको प्रहरीको यही एउटा हल छ। कुनै कार्यक्रम गर्नु पऱ्यो भने मान्छे अट्ने ठाउँ छैन, कुनै इन्टरनेसनल इभेन्ट गर्नु पऱ्यो भने चाहिँ कसको लागि भयो? तपाईँको प्रहरी राम्रो देखाउन खोजेको मैले। तपाईँहरू भोलि विदेश जाँदा पनि मेरो प्रहरी यस्तो छ भन्नका लागि गरेको हो। सायद यो बन्दा बन्दै मैले त्यो हल उपयोग गर्न पाउँदिनँ। यो मात्र होइन, तपाईँको हल भृकुटी मण्डपमा पनि बनाउने काम भएको छ। त्यो मात्र होइन, मैले अघि भने 85 बिघा जमिनमा बसेको चाहिँ 2 नम्बर प्रदेशको तालिम केन्द्र उत्कृष्ट हुँदैछ। तपाईँहरू जाँदाखेरि हामीलाई गर्व गर्ने खालको बनाउँदैछ, चाहे त्यो त्यहाँ होस्, चाहे पोखरामा होस्, चाहे अर्को। यो कुराहरूलाई माग्ने जस्तो जहिले नि गाडी भएन माग्ने र ऊ मात्रै हो र काम आफ्नो पनि गर्ने समुचित प्रयोग गरौँ भन्ने हो।